ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
यहाँलाई हार्दिक नमन छ र आज हामीले फेरि सपनाकै फलको बारेमा राम्रो र नराम्रो सपनाको बारेमा लिएर म उपस्थित भएको छु। यदि कुनै पनि व्यक्तिले सुतिसकेपछि सपना देखेका सपनाहरू विपनामा कस्तो फल दिने गर्दछ, यस्तै प्रकारका आज पनि छुट्टै छुट्टै विषयहरू सर्टकटमा मैले तपाईँलाई जानकारी दिनेछु। भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। जय माताजी, जय श्री हनुमानजी अवश्य लेख्नुहोला। विशेष गरेर हामीले राति निदाउँदा देखिने सपनाहरू निम्न प्रकारका धेरै प्रकारका धेरै सङ्केतहरू हुने गर्दछन्। हामीले मरेका मान्छे देख्ने, मृत्यु व्यक्तिसँग कुरा गर्ने र यसै गरी मुर्दा व्यक्तिहरूसित आफ्ना मनका कुराहरू भन्ने, यस्ता आत्महत्या भएका देख्ने, यी विभिन्न कारणहरू हामीले सपनामा देख्ने गर्दछौँ। यसैको विषयमा आज रहेको छ। यदि आत्महत्या भएको सपना देखियो भने मनबाट खराब पक्षहरू हटेर जानेछन्, नेगेटिभ र नकारात्मक प्रभावले दुःख दिने छैन, हत्या भएको देखेमा कसैबाट धोका हुन सक्छ भन्ने कुराहरू पनि धेरै सपना शास्त्र र ज्योतिष शास्त्रले जनाउनु भएको छ। सपनामा भूत देखियो भने विभिन्न समस्याले घेर्छ, बाधाहरू आउँछन्, कष्टहरू आउने गर्दछन्। सपनामा भूत देख्नु, प्रेत देख्नु एकदमै नराम्रो सपना हो। सपनामा मलामी देखेमा रोगी व्यक्ति रोग नाश भएर जान्छ र स्वस्थ व्यक्तिको रोग लाग्न सक्ने सम्भावना हुन्छ। यदि सपनामा कुनै व्यक्तिले मलामी गएको देखियो भनेदेखि रोगी व्यक्तिले देख्यो भने त्यसको रोग निको हुन्छ र यदि स्वास्थ्य व्यक्तिले देख्यो भने उसलाई रोग बिमारबाट पीडित हुन सक्छ। सपनामा कुनैले शव देख्यो, मरेको लास देख्यो भने मरेको व्यक्तिसँग कुरा विशेष गरेर गर्दाखेरि इच्छा पूर्ण हुने सङ्केत मान्ने गरिन्छ। यसै गरी शरीरका अङ्गको बारेमा सपना देख्दाखेरि त्यसले चाहिँ तपाईँलाई दाँत झरेको, विभिन्न झन्झटहरू, भाइ बहिनीसँग सम्बन्धमा समस्याहरू आउने, नङ काटेको सपना देखे रोगबाट छुटकारा प्राप्ति हुने, यसै गरी सपनामा हड्डी देखेमा रोकिएको धन प्राप्ति हुने, सपनामा अरू कसैसँग अङ्ग काटिएको देखेमा सन्तान प्राप्तिको योग र आफै अङ्ग काटिएमा अशुभ हुने गर्दछ भनेर पनि बताइएको छ। सपनामा घर बनाएको देखियो भने निकै फाइदा पुग्ने गर्दछ। अग्ला अग्ला पहाड देखियो भने फेरि अत्यन्त समस्याहरू आउने गर्छन्। चिहान देखेमा धनलाभ र समाजमा प्रतिष्ठा प्राप्ति हुने गर्छ। खाली दोकानहरू देखे भने धनहानि अशुभ सङ्केत र तपाईँको लागि धनहानिको सङ्केत हो। यदि भरिएको देखेमा तपाईँको धन प्राप्तिको योग बन्छ। बलेको दियो देखेमा उमेर बढ्छ, आयु बढ्छ। धुवा देखेमा शत्रुको वृद्धि हुन्छ, रोग लाग्छ, विभिन्न किसिमका हानि हुने गर्छन्। पूजापाठ गरेको देखिए समस्याबाट समाधान र मुक्ति प्राप्ति गर्छ। आगो देखेमा रोकिएको धन आउन सक्छ। आगो समातेको देखेमा खर्च बढ्ने, अङ्ग जलेको देखेमा हानि हुन सक्ने, सपनामा बच्चा देख्दा काममा परिपक्व नहुने र यसै गरी रोएको देखेमा समस्यामा पर्न सक्ने, निरसता बढ्न सक्छ। बच्चाहरू रोएको देखे अशुभ मानिन्छ। हाँसेको देखे वाद विवाद बढ्न सक्छ। सपनामा डाक्टर देख्यो भने रोग बढ्न सक्छ। कति व्यक्तिले सपनामा डाक्टर पनि देख्ने गर्छन्। र सपनामा भिखारी देखे यात्राको योग बन्ने गर्छ। साधु सन्त देखेमा कामको राम्रो सुरुवात हुने मानिन्छ। काम तामाका वस्तु देखिएमा लगायत तपाईँको गोपनीयता भङ्ग हुन सक्छ भनेर बताइएको छ। फलाम देख्दा दुर्घटना आदि चोटपटक हुन सक्छ। सवारी साधन चलाउँदा ध्यान दिनुपर्ने हुन्छ। पराक्रममा वृद्धि हुन्छ भनेर बताइएको छ। सपनामा विमान देख्दाखेरि, जहाज देख्दाखेरि भाग्य बढ्छ। साइकल देखेमा कार्य सिद्धि हुन्छ। यसै गरी जहाज देखियो भने लामो दूरीको यात्रा पनि प्राप्ति हुने गर्दछ। स्त्री मिथुन गरेको देखिएमा धन प्राप्ति हुन्छ। चामल देखेमा शत्रुता समाप्ति हुने गर्छ। खाट पलङ सुतेको देखियो भने सौभाग्य र गौरव प्राप्ति हुने गर्छ। चस्मा देखियो भने ज्ञान, बुद्धि, विवेकको प्राप्ति हुने गर्छ। समाजमा रोटी खाएको देखिए धन लाभ प्राप्तिको संकेत हो। कुकुर देखेमा पुरानो साथीसँग मिल्ने आदि नकारात्मक प्रभावहरू पनि हुन्छन्। घोडा देखेमा धन लाभ हुने गर्दछ। झरना देखियो भने व्यक्ति दुःख अन्त हुने शुभ सङ्केत हो। यसै गरी नाच गान देखेको देखियो भने एकदमै अशुभ मानिन्छ। अशुभ समाचार आउन सक्छन्। सपनामा भैँसी देखियो भने समस्यामा फस्न सकिन्छ। सपनामा पैसा दिएको देखिए अत्यन्त शुभ मानिन्छ। सौभाग्यको वृद्धि हुन्छ। पत्ती पानी वा समुद्रमा डुबेको देखियो भने राम्रो कामको योग आइरहेको छ भन्ने बुझ्नुपर्छ। यी विभिन्न सपनाका फलहरू थिए। सबैजना पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवार जति पनि हामीलाई यति बेला देश विदेश र संसारको कुनैबाट हेर्दै हुनुहुन्छ उहाँहरू सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधेश्याम राधेश्याम, हर हर महादेव भन्दै भन्दै म विशेष रूपमा यी सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको थिएँ। भिडियोलाई एकदमै लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोला। फेरि अन्य नयाँ जानकारीहरू लिएर म पुनः यहाँहरूको माझमा उपस्थित हुनेछु।